र सभ्य महोत्सवको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित पूर्व उप प्रधानमन्त्री एवं यस क्षेत्रका प्रतिनिधि सभाका सांसदज्यू, अन्य जननिर्वाचित माननीय सांसदज्यूहरू, उद्योग वाणिज्य महासंघका पदाधिकारीज्यूहरू, अन्य अतिथिगणहरू, स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, राजनैतिक दलका नेतागण साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत नेपाल सरकारका राष्ट्रसेवक कर्मचारीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू र सुरक्षामा खटिराख्नुभएका सुरक्षाकर्मी मित्रहरू, आयोजक संस्थाका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यस भव्य समारोहमा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो तर्फबाट टक्राउन चाहन्छु। हार्दिक नमस्कार स्वीकार्नुहोस्।
हेलो, यहाँ कहाँ थाहा हुन्छ त हल्लामा?
एसियाकै ठुलो उपत्यका दाङको घोराईमा आयोजित दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074 को भव्य उद्घाटनको अवसरमा आदरणीय दाङवासी दिदीबहिनी तथा दाजुभाइहरूमाझ उपस्थित हुने अवसर दिनुभएकोमा म दाङ जिल्ला उद्योग वाणिज्य सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँ अगाडि मञ्चमा। के रे? के भने? के भने? के रे? के भने? के बुझिनँ मैले।
दाङ विशाल छ, भौगोलिक हिसाबले भित्री मधेसमा पर्ने यो एसियाकै ठुलो उपत्यका भौगोलिक विविधतायुक्त छ। भौगोलिक विविधतासँगै थारूहरूको आदिम भूमि दाङ आज जातीय, भाषिक, सांस्कृतिक र विविधताले भरिपूर्ण छ। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको नेतृत्व र तमाम दाङवासीहरूको अथक प्रयासबाट आयोजित यो महोत्सवको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता महोत्सव तथा मेलाहरू नेपाली संस्कृतिकै रूपमा विकास भएका छन्। महोत्सव तथा प्रदर्शनीहरूले हाम्रा अर्थतन्त्रलाई चलायमान बनाउनुका साथै नयाँ सम्भावना र अवसरहरूको सिर्जना पनि गरिरहेका छन्। स्थानीय उत्पादनको बजारीकरण तथा प्रवर्धन, कृषिको व्यवसायीकरण, पर्यटनको प्रवर्धन गरिरहेको यस प्रकारका महोत्सवहरूले राष्ट्रिय अर्थतन्त्रमा त महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ नै।
ब्याग लिएर आऊ त अगाडि। ब्याग लिएर आयो त्यहाँ।
हाम्रो मौलिक कला संस्कृतिको संरक्षण तथा सम्वर्धनमा महत्त्वपूर्ण योगदान समेत दिइरहेको छ। हाम्रो निजी क्षेत्रले खेलिरहेको यस प्रकारको नेतृत्वदायी भूमिका अत्यन्तै सराहनीय र प्रशंसनीय छ। मलाई विश्वास छ यो महोत्सवले दाङको समग्र क्षेत्रको विकास गर्दै यहाँको गरिमालाई अझै माथि उठाउने त छँदैछ, दाङको समृद्धिमा ऐतिहासिक योगदान समेत पुर्याउनेछ भन्ने विश्वास लिएको छु। म ऐतिहासिक कामको नेतृत्व गरिरहेको दाङ जिल्ला उद्योग वाणिज्य सङ्घलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, दाङ आउँदा मलाई निकै खुसी र गौरव लाग्ने गर्दछ। मैले यही भूमिबाट शिक्षा आर्जन गरेँ। राजनीतिका धेरै कुराहरू मैले यहीँ सिकेँ। मैले जीवनको एक समय यही भूमिबाट 100 केजी भन्दा बढी नुनको भारी पटक पटक बोकेर घरसम्म पुग्ने गरेँ। दाङसँग मेरो जीवनका अन्य धेरै पाटा पक्षहरू पनि जोडिएका छन्। यसकारण यो मेरो जन्मभूमि पछिको दोस्रो घर हो भन्ने मलाई लाग्दछ। आज यो परिवेशमा गौरवपूर्ण भूमिकामा उभिएर यहाँहरूसँग साक्षात्कार गर्न पाउँदा म निकै हर्षले विभोर भएको छु। आजको दाङ बन्न धेरैको त्याग, तपस्या र बलिदान भएको छ। विकास र समृद्धिको प्रचुर सम्भावना बोकेको दाङ गुर्जर आर्थिक विकासको गतिमा अगाडि बढिरहेको मैले पाएको छु। झन्डै 80% नागरिक कृषिमा निर्भर रहेको यो भूमि बिस्तारै औद्योगिकतर्फ लम्कन खोजिरहेको छ। 5 नम्बर प्रदेशका अन्य जिल्लाको तुलनामा दाङ जिल्लाका नागरिकहरूको प्रति व्यक्ति आय केही बढी नै देखिन्छ र अहिले लगभग 1127 अमेरिकी डलर बराबर प्रति व्यक्ति आय दाङवासीको पुग्न गएको छ। दाङको अर्थतन्त्रको यो सकारात्मक पक्षका बावजुद राष्ट्रिय अर्थतन्त्रको प्रभाव यहाँ पनि परिरहेको छ र यो आत्मनिर्भर हुन भने सकिरहेको छैन। मैले प्राय कार्यक्रमहरूमा भन्ने गरेको छु, कुनै पनि देशको आर्थिक उन्नतिको दिशा निर्देश त्यस देशले गर्ने निर्यात व्यापारले गरेको हुन्छ। जुन देशको निकासी बलियो हुन्छ त्यस देशको आर्थिक समुन्नति छिट्टै हुने गर्दछ। तर आर्थिक समृद्धिलाई मुख्य एजेन्डा बनाएका हामीले निरन्तरको आयात वृद्धि र त्यसबाट बढिरहेको व्यापार घाटाको चुनौती बेहोरिरहेका छौँ। चालु आर्थिक वर्षको 6 महिनामा हाम्रो व्यापार घाटा वृद्धि भएर 5 खर्ब पुगेको छ। आर्थिक वर्षको अन्त्यसम्म हाम्रो यो वर्षको कुल वार्षिक बजेट बराबरको व्यापार घाटा बेहोर्नु पर्ने सङ्केत देखा परिरहेको छ। यो ज्यादै चिन्ताको विषय हो। हाम्रो अर्थतन्त्रमा विविध चुनौती र अप्ठ्याराहरू पक्कै पनि छन्, तर हामी यही अप्ठ्याराहरूको बीचबाट आर्थिक समृद्धिको मार्गमा अगाडि बढिरहेका छौँ। राजनीतिक रूपमा सङ्क्रमणको अन्त्य हुँदै स्थिरताको सुरुवात हुँदैछ। यसै वर्ष नेपाली राजनीतिक सङ्घर्षको उपलब्धिलाई संस्थागत गर्न सङ्घीय, प्रदेश र स्थानीय तहको निर्वाचन भव्य रूपमा सम्पन्न भएका छन्।